सो हेलो गाइस, सेवाने नमस्ते एभ्रिवान। सो आज चाहिँ म यहाँ सिलगढीको इस्कन मन्दिर आएको थिएँ। सो आफ्नो फ्यामिलीहरूसँग यसो रमाइलो गर्नुलाई, घुम्नुलाई, यहाँ राधा कृष्णको दर्शन गर्नुलाई। सो हजुरहरूलाई पनि यसो दर्शन गराइदिउँ भनेर यो भिडियो बनाएको हो। हजुरहरूले पनि दर्शन गर्नुहोस् अनि दर्शन गरेर मन्दिर, हाम्रो यो सिलगढीको मन्दिर कस्तो लाग्यो अलिक कमेन्ट गरेर जनाउनुहोस् होला है। सो गाइस, यो हाम्रो इस्कन मन्दिर हो। यो चाहिँ यो इस्कन मन्दिरको यो आउटसाइड यतापट्टि यहाँ तपाई दोकानहरू छ। यहाँ तपाई खानेकुराहरू भेज, अन्ली भेज खालि पाउनुहुन्छ अनि बुकहरू पाउनुहुन्छ, गीताहरू के के किन्नु मन लाग्छ पाउनुहुन्छ। सो हामी चाहिँ म र बुढी चाहिँ यहाँबाट सिँढीबाट उकालो चढ्दै हो मन्दिरतिर जाँदै थिएँ। सो यहाँ चाहिँ तपाईँको पाइलाको छापहरू देख्नु पाउनुहुन्छ श्री कृष्णजी र उसको हो। यहाँबाट योबाट चाहिँ तपाईँको एन्ट्री गेट हो। यहाँबाट चाहिँ हामी भित्र पस्यौँ। भित्र पसेको त यस्तो गुड लक कि गाइस, ठिकै भोग आरती सुरु हुनु गइरहेको रहेछ। सो हामीले पनि भोग आरतीको यसो मौका पायौँ होइन, श्री कृष्णजीको आरती गर्नुलाई। यहाँ हेर्नुहोस् कति राम्रो श्री कृष्ण र राधाको प्रतिमाहरू यहाँ आरती हुँदैछ हो, भोग आरती। सो धेरै खुसी लाग्यो यहाँ बसेर, एकछिन बसे, एकछिन हरे कृष्ण हरे राम जप्दै होइन, एकछिन मनलाई शान्त गरे। सो धेरै रमाइलो लाग्यो। त्यसपछि गाइस यहाँ चाहिँ तपाईँलाई के अरे भ्लग बनाउनु एलाउ थिएन, तर मैले चाहिँ यो हतार हतार गरेर लुकीछुपी गरेको हो। यो चाहिँ मेरो नानी हो। अनि यहाँ हेर्नुहोस् दर्शकहरूको भिड थुप्रै थियो, यहाँ मान्छेहरू पुरा थियो, भिड राम्रै भिड भइरहेको थियो। कहाँ कहाँबाट बाहिर बाहिर पनि आउँछ यहाँ मान्छेहरू। तपाईँहरू नि कोही आउनुभएको छैन भने एकपल्ट चाहिँ आउनुहोस्, भिजिट गर्नुहोस्। त्यसपछि चाहिँ म चाहिँ यहाँ हरे कृष्ण हरे राम नाम जप्दै बाहिरबाट निस्क्यौँ। बाहिर निस्केपछि चाहिँ यहाँ बाहिरपट्टि चाहिँ तपाईँको यहाँ श्री कृष्णको प्रतिमा क्या दामी गोवर्धन पर्वत उचालिराखेको, यहाँ बासुकीनाथमाथि चाहिँ यो कि श्री कृष्ण नाग उभिरहेको होइन, कति राम्रो प्रतिमाहरू बनाइरहेको थियो। यहाँ हामीले एकछिन दर्शन गऱ्यौँ यता बाहिरतिर। यहाँ पर चाहिँ एउटा शिवजीको मूर्ति पनि बनाइरहेको रहेछ। अब एक किसिमको देख्दै कस्तो हेरौँ हेरौँ लाग्दै खालके दृश्यहरू थिए क्या। त्यसपछि चाहिँ यहाँ बाहिरपट्टि यतापट्टि गार्डनिङहरू पुरा मजाले गरेको रहेछ, पुरा तुलसीहरू रोपेको रहेछ। सो तुलसी त अब कृष्णजीको त्यही हो। त्यसपछि चाहिँ हामी यहाँ मन्दिर माथि पनि जाने बाटो रहेछ कि, सो माथि चढेर हेऱ्यौँ होइन। माथितिर त्यति खासै केही थिएन, भर्खर रिपेयरिङहरू हुँदै रहेछ, त्यति नै हो गाइस। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु। Thank you for watching guys.